दर्शक पनि यतिखेर हामी बालाजु प्रहरी वृत्तमा आइपुगेका छौँ। लोकदोहोरी गायिका दिलमाया सुनारको हिजो मृत्यु भइसके पश्चात उनको न्यायको लागि अर्थात् मृत्यु अर्थात् हत्या वा आत्महत्या भन्ने कुरा अहिले पुष्टि भइसकेको छैन, तर उहाँको जुन घटनाको प्रकृति हेर्दाखेरि हत्या भन्ने कुराहरू पनि बाहिर आइरहेको छ र उहाँको मृत्यु भइसके पश्चात उनको न्यायको लागि भन्दै सही कलाकारहरूको जम्बो टिम नै यहाँ आइपुग्नु भएको छ। उहाँको मृत्यु निकै शङ्कास्पद रहेको कुरा बाहिर आइरहेको बेला हामी उपस्थित कलाकारहरूसँग केही कुराकानीहरू गर्नेछौँ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
स्वागत छ।
धन्यवाद, नमस्कार।
विशेष त आज हामी प्रहरी वृत्त बालाजुमा रहेका छौँ। नेपाली लोकदोहोरी क्षेत्रमा असाध्यै आशा गरेकी एकजना गायिकाले हिजो हत्या हो अथवा आत्महत्या हो उहाँको निधन भएको छ र यसको लागि कलाकारहरू न्याय माग्नका लागि यति बेला प्रहरी वृत्त बालाजुमा धेरै कलाकारहरूको भिडभाड पनि लागिरहेको छ। दाइ कति बेला आउनुभयो?
म भयो 2 घन्टा जति भयो।
जस्तो हिजोको घटना देखिसकेपछि फेसबुकमा सामाजिक सञ्जालमा जताततै धेरै साथीहरूले उहाँको चाहिँ श्रद्धाञ्जली दिइरहनु भएको थियो अथवा उहाँले पनि एउटा स्ट्याटस लेख्नु भएको थियो। दाइले त्यो स्ट्याटस देख्नुभयो कि भएन?
देखेँ, मैले पढेँ पनि। साह्रै दुखी छु म। एउटा राम्रो प्रतिभाकी धनी हामीले गायिका गुमाएका छौँ। अब कतिपय कुराहरू अब अहिले हामी बोल्न मिल्दैन। अब उहाँको मृत्युलाई लिएर उहाँको फ्यामिली मेम्बरहरू आउँदै हुनुहुन्छ, अहिले आइपुग्नु भएको छैन, सायद थानकोटतिर कता आइपुग्नु भयो भन्ने सुनेको छु। उहाँहरू आएपछि, उहाँको परिवारहरू आएपछि एउटा किटानी जारी हुन्छ। त्यसपछि प्रहरी समक्ष हामीले किटानी जारी गरेपछि उहाँहरूले नै अब निष्पक्ष छानबिन गरेर यो मृत्यु हो कि हत्या हो कि के हो भन्ने कुरा प्रहरीले नै छानबिन गरेर तथ्य तथा सत्य बाहिर ल्याउला। अहिलेलाई चाहिँ केही भन्न सक्ने अवस्था छैन। पहिला फ्यामिली मेम्बरहरू आएपछि नै हामी सम्पूर्ण राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सम्पूर्ण कार्य समितिको धेरै साथीहरू आउनु भएको छ। एउटा राम्रो कलाकारलाई हामीले गुमाएका छौँ। एउटा कलाकारलाई मर्दा पर्दा नै हामी यसरी सङ्गठित भएर लाग्नुपर्छ भन्ने कुरा एउटा संस्थाले पनि देखाएको छ। हेरौँ अब यसको वास्तविक घटना के हो र कसरी यो भयो भन्ने कुरा चाहिँ अबको एकछिनपछि किटानी जारी दिएपछि प्रहरीले छानबिन गरेपछि आउला।
तपाईँको व्यक्तिगत चिनजानी चाहिँ थियो कि थिएन उहाँसँग?
मेरो थियो, मेरो व्यक्तिगत चिन्जानी पनि थियो, हामी फेसबुकमा साथी पनि थियौँ। मेरो त अझै घर पनि नजिकै सुर्खेतको चेली, एकदमै चिन्जान थियो। अब धेरै कुराहरू रहेछन् यहाँभित्र होइन। पहिलेदेखि नै अब अलिकति त्यही खालको तनाव भएको सुनिरहेको छु मैले। अझै राम्रोसँग मैले बुझ्न पाएको छैन। म पनि युएसबाट आएको धेरै भएको छैन, बुझ्न बाँकी छ। हाम्रो कार्य समिति आएको छ, बुझिरहेछ। त्यसपछि निष्पक्ष छानबिन भएपछि सत्य तथ्य बाहिर आउला। अहिले त्यस्तो भनिहाल्न सक्ने अवस्था केही पनि छैन। Thank you.
जस्तो लोकदोहोरी प्रतिष्ठान, सिङ्गो प्रतिष्ठान आएको छ, धेरै कलाकार आउनुभएको छ होइन। अब जस्तो तपाईँहरूको चाहिँ उहाँलाई यदि उहाँ न्यायमै परिरहनु भएको छ अथवा उहाँलाई हत्या नै गरिएको भने अबको आगामी तयारीहरू चाहिँ के हुँदैछ त?
अहिले त्यस्तो तयारी नै भन्ने कुरा त केही पनि छैन। पहिला बुझौँ के भएको रहेछ। परिवारहरू आउनुहुन्छ, परिवारहरूसँग बस्छौँ, परिवारहरूसँग बसेपछि उहाँहरूको पहिल्यैदेखि केही न केही कुराहरू गाँसिएका होलान्, केही न केही कुराहरू होलान्, केही विषयमा थाहा होला के हो कसो भन्ने कुरा। अहिले हामी चाहिँ त्यसपछि नै हामी संस्थाले के कदम चाल्ने भन्ने कुरा चाहिँ त्यसपछि एउटा मिटिङ बस्छ हाम्रो केन्द्रीय कार्य समितिको, त्यसपछि मात्रै थाहा हुन्छ।
हस् दाइ, व्यस्त समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हजुर नमस्कार।
आज यहाँ जुन बालाजु प्रहरी वृत्तमा आउनु भएको छ, के का लागि आउनु भएको छ होला?
आज
हाम्रो चाहिँ लोक तथा दोहोरी गायिका दिलमाया सुनार जो एकदमै मिलनसार पनि हुनुहुन्थ्यो, एकदमै सोझी, सबैलाई माया गर्ने दिदी हुनुहुन्थ्यो, जो हामी माझ रहनु भएन। उहाँको लागि हाम्रो सपोर्टले केही मिल्छ कि, उहाँलाई न्याय मिल्छ कि भन्ने हिसाबले चाहिँ यहाँसम्म आएको छौँ।
जुन घटना त्यस्तो भयो भनेर चाहिँ कतिखेर थाहा पाउनु भएको थियो हजुरहरूले?
हामी हिजो 11-12 बजी चाहिँ थाहा पाऊँ मैले चाहिँ बिहान हिजो।
हामीले त हिजो त्यही
म चाहिँ साँझ 5 बजे, मैले
मैले त 2:30-3 बजीतिर होला सायद,
मैले चाहिँ 11-12 बजे नै थाहा पाएको,
चाहिँ 5 बजे।
किनभने कमल सरगमले हाल्नु भएको थियो होइन।
उहाँको फेसबुकको स्ट्याटस देखेर थाहा पाएको मैले पनि।
जस्तो त्यो स्ट्याटस पढिसकेपछि कस्तो महसुस गर्नुभयो तपाईँहरूले?
स्ट्याटस पढिसकेपछि के लाग्यो भन्दा मरेको मान्छेले मेरो शरीर पोस्टमार्टम नगर्नु भनेर त नलेख्नु पर्ने हो। अब त्यस्तो स्ट्याटसहरू देख्दा चाहिँ अचम्म लागेको छ। त्यो दिदी त्यति धेरै लेख्न सक्ने, त्यति धेरै बाठी मान्छे पनि होइन। जब त्यो दिदीलाई पोस्टमार्टम भन्ने के हो भन्ने पनि मलाई थाहा छ जस्तो लाग्दैन, एकदमै सोझी हुनुहुन्छ त्यो दिदी चाहिँ। अनि त्यसरी स्ट्याटस लेखेरै मान्छेले मेरो शरीर पोस्टमार्टम नगर्नु भनेर त किन लेख्यो होला र? अब खै केही भन्नै सकिन्न यो कुरामा चाहिँ।
कि यो हत्या हो कि आत्महत्या हो तपाईँहरूको विचारमा के जस्तो लाग्छ यो घटना?
बाध्य बनाइएको पनि हुनसक्छ भन्ने लाग्छ मलाई चाहिँ।
हत्या हो भने आफै हत्या गरेको हो भने पनि त्यहाँ केही अब यदि
आफै हत्या गरेको हो भने पनि उसलाई दुरुत्साहन त भयो नि त, मरौँ मरौँ मर्न मन लाग्ने बाध्यता त पार्यो नि त कसैले
बाध्य बनाइयो,
बाध्यता पार्यो।
होइन। के भने अब त्यो सबै कुरा त्यो छानबिन त होला, हामीलाई पनि थाहा छैन होइन र, पक्कै पनि प्रहरीले पनि छानबिन गर्दै होला अनि पोस्टमार्टमको रिपोर्टले पनि बताउला त्यो कुराहरू त।
पोस्टमार्टमको रिपोर्ट आइसकेपछि
के घटनास्थलमा जानुभएको थियो तपाईँहरू?
अनि हामी गएनौँ, थाहा भएन।
जानु भएन है?
हिजोको 2-3 मन त 2-3 बजीतिर मात्रै देख्या हो, थाहा पाए हो होइन। त्यही भएको भएर नि हामीलाई त्यो घटनास्थलमा त अब जाने कुरा नि भएन। आज यहाँ सबैजना भेला हौँ, एउटा महिला एउटा कलाकार साथी बित्दाखेरि हामीले सपोर्ट नगरे कसले गर्ने होइन। त्यही सपोर्टको लागि मात्रै हामी आवाज उठाउनको लागि यहाँ छौँ।
जस्तो तपाईँले यो घटनामा होइन बाहिरबाट भित्रबाट चुक्की नलाउनु होइन, धेरै सबुत प्रमाणहरू हुनु, मोबाइलहरू नभेटिनु,
हजुर एकदमै।
स्ट्याटस लेख्नु
यो कुराहरूमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
हामीलाई चाहिँ के लाग्छ भने एउटा मर्ने मान्छेले पक्कै पनि चुक्कु लाएर मर्न पर्ने, नभए त्यहाँ अब उसले आत्म झुन्डेर मरेको भए झुन्डेकै अवस्थामा हुनुपर्ने हो होइन।
दोहोरी हुन पर्ने,
यदि पोइजन खाएको भए पोइजनको केही प्रमाणहरू हुनुपर्ने,
अनि पोइजन खाएको पोइजनको प्रमाण हुनुपर्ने हो। मान्छे बेडमै लडिरहेको अवस्थामा हुनुहुन्थ्यो रे, हामीले पनि त्यही इन्टरभ्यू देखेका हो होइन। त्यो सबै कुरा सुन्दाखेरि फेरि उसको जुन श्रीमान भनाउँदो अब रातिको 1-2 बजीसम्म त्यहीँ
हामीले पनि अब प्रत्यक्ष रूपमा
सँगै हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो रे भन्ने कुराहरू गर्नुभएको छ वल्लो पल्लो कोठाको दिदीहरूले, हामीले पनि त्यो इन्टरभ्यूमा सुनेको हो होइन। त्यो भएको भएर पक्कै पनि न के अरे हत्या गरेर छोडेको हो कि भन्ने शङ्का चाहिँ हामीलाई लाग्छ अलिअलि।
तपाईँहरूले कुनै पनि हालतमा उहाँले आफै आत्महत्या गर्नुभएको भनेर स्वीकार्न चाहिँ तयार हुनुहुन्न तपाईँहरू?
यो सबै कुराको त्यो जुन वातावरण छ नि, मृत मान्छेको कोठाको वातावरण, त्यहाँको त्यो लासको वरिपरिको त्यो सबै कुराहरू देख्दा चाहिँ होइन कि आफै आत्महत्या गरेको होइन कि जस्तो लाग्छ।
आत्महत्या गरेको होइन कि जस्तो छ।
किन भन्दा मर्छु मर्न मन लाग्छ भन्ने टाइपको त
बना
पहिला पनि
फिल त उहाँको मानसिकता त सधैँ त्यस्तै नै हो जस्तो देखिन्छ है होइन। अब टिकटकहरू यताउता
दिदीलाई यदि मर्नै मन थियो भने पहिला पनि पोइजन खानु भएको थियो अरे, खाइसकेपछि मैले यस्तो गरेँ मलाई हस्पिटल लैजानु भन्नुभएको थियो अरे क्या। अब त्यति मर्नै मन हुन्थ्यो भने पहिल्यै चान्समै मर्नुहुन्थ्यो होला। यदि
तर कता कता शङ्का चाहिँ लाग्छ कि उहाँलाई हत्या गरेर छोडियो कि भन्ने लाग्छ हामीलाई चाहिँ।
हत्या नै गरिएको हो।
जस्तो अब कलाकारहरूको तपाईँहरू धेरै कलाकारहरू आइरहनु भएको छ उहाँको न्यायको लागि, आगामी दिनहरूमा चाहिँ उहाँको न्यायको लागि तपाईँले के कस्ता काम गर्ने तयारी गर्नुभएको छ त?
यदि उहाँलाई के अरे न्यायको लागि त अब हामी कलाकारले गर्न सक्ने के छ कस्तो छ हामीले
हाम्रो कर्तव्य चाहिँ हामीले
हामीले
निभाउँछौँ।
पुरा गर्छौँ। अब हामीले गर्नुपर्ने के छ, हामी बोल्न पर्ने ठाउँमा
हामी लड्न पर्ने ठाउँमा, हामीले बोल्न पर्ने ठाउँमा हामी
बोल्न पर्ने कहाँ पुग्नुपर्छ त्यो
लड्न पर्ने ठाउँमा
बोल्नेछौँ होइन।
त गरिन्छ।
हामी साथ दिन्छौँ,
त्यही हो।
यदि सत्य तथ्य घटनाहरू बाहिर आएन, लुकाउन खोजियो भने तपाईँ आन्दोलन पनि गर्न सक्नुहुन्छ।
एकदम आन्दोलन गर्न
आन्दोलन एकदम एकदम एकदम
गरिन्छ एकदमै, हामी
तयार छौँ।
एउटा महिलाको लागि होइन,
आउन तयार छौँ। एउटा महिला, एउटा यो फिल्डको हामीले एकदमै राम्रो मान्छे, स्वर पनि यति मिठो थियो त्यो दिदीको, सधैँ लाइभ
हाम्रो राम्रो
भर्खर उदाउँदै गर्नुभएको थियो र
दोहोरीहरू गाउँदा पनि एकदमै रोएर गाउनुहुन्थ्यो कि त्यो दिदीको मनमा पीडा चाहिँ थियो।
राम्रोसँग कसले चिन्नु भएको थियो तपाईँ तिनजना मध्ये सबैभन्दा बढी राम्रोसँग सहकार्य कसले गर्नुभएको?
चिन्न त
यस्तो मैले त त्यति धेरै सङ्गत गरेको छैन, उहाँसँग त्यति धेरै काम गर्ने मौका नै मिलेको छैन। कहिलेकाहीँ लाइभ दोहोरी गाउने क्रममा चाहिँ भेट हुन्थ्यो उहाँसँग, तर मनको कुराहरू साटासाट खोल्ने जबकि साथी फेसबुकमा साथी नै रहेनछौँ हामी चाहिँ। अब उहाँहरूसँग चाहिँ काम गर्नुभएको छ कि सँगै छ भने भन्नु होला।
म चाहिँ लाइभ दोहोरीमा जाँदा हाम्रो खासमा सारङ्गी संसारको उहाँ नियमित गायिका पनि हुनुहुन्छ, त्यस कारणले नै हजुर त्यस कारणले नै हाम्रो भेट भइरहन्थ्यो।
लन्ठुक होइन त?
अनि हामी देउसी तिहारको बेलामा पनि देउसी भैलो खेल्न जाने बेलामा एक कुरा भइरहेको हुन्थ्यो क्या दिदीसँग, यस्तो छ उस्तो छ घर परिवारको बारेमा, म यस्तो हो बहिनी यस्तो भन्दाखेरि मैले नि सम्झाउने प्रयास नि गरेको, दिदी तपाईँ त्यो मान्छेसँग टाढा भएर बस्दा नि हुन्छ, केही फरक पर्दैन पनि भनेको के उहाँले कुरा गर्दाखेरि क्या आत्मीय एकदम मेरो यो आफ्नो हो जस्तो ठानेर उहाँले मसँग कुरा खोल्नु भएको थियो नि त जुन कुरा। अनि मलाई चाहिँ के लाग्छ भने त्यो पक्कै पनि यो बाध्य बनाएको हो, यो आत्महत्या नभएर हत्या नै हुन सक्ने एकदम शङ्का छ क्या हामीहरूमा चाहिँ।
जस्तो तपाईँले जस्तो लाइभ गरी कलाकारहरूले होइन आफूले दुःख पीडाहरू सहेर पनि दर्शकलाई हँसाउनको लागि चाहिँ आफ्ना पीडाहरू भुल्नुहुँदो रहेछ भन्ने एउटा यसको उदाहरण पनि हो है।
एकदम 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 कलाकार हामी भनेको त त्यत्तिकै कलाकार भएको होइन नि, जसले कला देखाउन सक्छ नि अरूको के अरे कला देखाउन सक्ने समाजको ऐना हो नि
एकदम एकदमै त्यही हो, समाजको ऐना हो नि त कलाकार त, हो कि भन्नु त। दुःखमा पर्ने मान्छेको दुःख हाम्रो पनि पीडा हुन्छ नि, मनमा कति पीडा
हामी
आफ्नो दुःख पीडा लुकाएर
हुन्छ, आफ्नो दुःख पीडा लुकाएर सबैलाई मनोरञ्जन दिउँ, हँसाउँ, रमाइलो होस् भन्ने हामी कहिले रुन्छौँ कहिले हाँस्छौँ हामी होइन।
एकदमै
भनेपछि तपाईँहरूको एउटा आग्रह पनि होला सायद कलाकारलाई यति बेला यो दुःख परेको छ, कलाकारको न्यायको लागि सबैजना आइदिनुहोस् होला होइन, सबैजनाले आफ्नो ठाउँबाट आवाज उठाइदिनुहोस् भन्ने पनि तपाईँहरूको चाहना छ होला।
एकदम किन नहुनु त्यो त, न्यायको लागि त सबैजनाले साथ दिनु होला, सपोर्ट गर्नु होला त भन्ने अवश्य हुन्छ।
एकदमै एकदमै।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
सर नमस्ते, के आराम हुनुहुन्छ?
नमस्ते। आरामै छु भन्नु पर्यो।
विशेष त आज हामी प्रहरी वृत्त बालाजुमा छौँ होइन, हजुर चाहिँ के को लागि आउनुभएको आज यहाँ?
विशेष गरी अब सबैलाई अवगत नै छ, विगत केही वर्ष अगाडिदेखि लोकगीत सङ्गीतमा आफूलाई केही हदसम्म एउटा कुशल गायिकाको रूपमा स्थापित गर्छु भनेर लागि पर्नुहुने बहिनी दिलमाया सुनारको चाहिँ अब जुन आत्महत्या हो कि अब के हो, अब त्यो पत्तो लगाउन नसकेको अवस्थामा चाहिँ हामी चाहिँ यहाँ प्रहरी कार्यालयसम्म चाहिँ उहाँको पोस्टमार्टम भइसकेपछि आएका छौँ र यो घटनाको सत्य अनि तथ्य के हो भनेर बुझ्नको लागि चाहिँ हामी प्रहरी कार्यालयमा छौँ अहिले।
र तपाईँको विचारमा त्यो हत्या हो कि आत्महत्या हो, के जस्तो लाग्छ तपाईँलाई? घटनाको बारेमा बुझिसक्नु भएको छ तपाईँले, हिजो पनि सामाजिक सञ्जालमा धेरै उहाँको कुराहरू आइरहेको थियो।
अब यो घटना आत्महत्या हो कि हत्या हो भन्ने कुरा चाहिँ अब कानुनको प्रखर व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले छानबिन गर्दै हुनुहुन्छ। हामीले यही हो भनेर किटेर बोल्न सक्ने अवस्था पनि छैन र अब शङ्का गर्ने ठाउँहरू पनि छन् र अब यो विषयमा चाहिँ हामीले भन्दा पनि अब कानुन विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ छानबिन गर्दै हुनुहुन्छ र यो छानबिनपछि अब केही समयमा सत्य तथ्य बाहिर आउँछ भन्ने आशा गरेको
जस्तो तपाईँले उहाँसँग दोहोरी गाउनुभएको थियो कि थिएन?
छु। दोहोरीको लाइभ दोहोरीहरू थियो, लाइभ दोहोरीहरूमा हामी जोडिएका थियौँ र त्यो मात्र नभएर हामी एउटा काम गर्ने हिसाबमा पनि दोहोरी साँझमा पनि हामी सँगै केही समय आबद्ध भएर काम पनि गरेको थियौँ बहिनीसँग।
जस्तो उहाँको स्वभाव हुन्छ नि, उहाँ पहिला कस्तो स्वभावको हुनुहुन्थ्यो अथवा उहाँ आफै स्ट्याटसहरू पनि फेसबुकमा लेखिरहनु भएको थियो नि त, आफै डोमिनेट हुने खालको होइन, आफै कमजोर भएको जस्तो।
बहिनीको अब वास्तवमा भन्नुपर्दा उहाँ चाहिँ एकदम सिम्पल, धेरै नबोल्ने र अब विशेष गरी मोबाइल सम्बन्धी उहाँलाई त्यति ज्ञान चाहिँ थिएन पहिला। मैले भेट्दाखेरिको लगभग 4-5 वर्ष अगाडि चाहिँ उहाँलाई लेख्न भन्ने नेपाली पनि टाइपिङ गर्न चाहिँ आउनु थिएन पहिला होइन, पछि सिक्नुभएको आफ्नो ठाउँमा छ। तर पहिला चाहिँ एकदम सिम्पल साधारण व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो उहाँ, एकदम सिम्पल।
जस्तो अब तपाईँहरू कलाकारको एउटा जम्बो टिम आइसकेको छ होइन न्यायको लागि, अब तपाईँहरूको आगामी तयारी अथवा उहाँको न्यायको लागि के कस्ता कार्यक्रम गर्ने तयारी छ?
अब विशेष त सत्य तथ्य बाहिर आइसकेपछि त्यसपछि दोहोरी गीत प्रतिष्ठानदेखि लिएर हरेक कलाकारले आफ्नो तह र तब्काबाट हुने जति चाहिँ हामी लागेको चाहिँ गर्नेछौँ होइन। हामीले सक्ने र हामीबाट हुने यदि घटना बाहिर हत्या भएको या आफैले आत्महत्या गरेको के आउँछ त्यो बाहिर त्यो थाहा छैन। यो छानबिन भइसकेपछि एकचोटि हामी सम्पूर्ण कलाकार साथीहरू चाहिँ लागि पर्नेछौँ यसको तथ्य सत्य आएपछि भन्ने।
हस्, thank you sir.
Thank you so much.
चाहिँ हत्या नै गरेको हो भनेर भनिर पनि राख्नु भएको छ। उहाँको स्ट्याटस पनि त्यस्तै किसिमको चाहिँ रहेको छ होइन? के लाग्छ तपाईँलाई चाहिँ यो घटनाको बारेमा बुझ्दा?
त्यही त मैले अघि पनि भन्दै थिएँ कि यो अब अनुसन्धानको पाटोभित्र छ बाँकी कुराहरू। अब हामीले हत्या नै गरेको हो, आत्महत्या हो कि हत्या हो, हामीले अहिले यही भन्न सक्दैनौँ। तर किनभने त्यहाँको रुममा जुन घटना घटिसकेपछि त्यहाँको एउटा प्रक्रियाहरू हेर्दाखेरि चाहिँ हामीले एउटा नर्मल एउटा रूपले हेर्दाखेरि पनि चाहिँ केही शङ्का गर्ने ठाउँहरू रहेको र एउटा कलाकार अन्यायमा परिराख्दाखेरि अर्को कलाकारहरू चाहिँ चुप लाएर बस्न हुन्न भन्ने हिसाबले पनि हामी चाहिँ सबै यतिखेर केन्द्रका एकदम अग्रज व्यक्तिहरू लगायत कलाकार सबै उपस्थित भएका छौँ र यदि सत्य तथ्य के हो ती कुराहरू छानबिन भएर बाहिर आओस्, यदि अन्याय परेको छ भने न्याय पाउनुपर्छ भनेर हामी त्यति मात्रै आवाज उठाएको हौँ, अरू केही पनि होइन।
सम्बन्ध चाहिँ कस्तो थियो तपाईँको चाहिँ उहाँसँग?
सम्बन्ध चाहिँ अब हाम्रो एउटा मानवको एउटा मानवीय हिसाबले सम्बन्ध थियो, एकदम नजिक, हाम्रो दुःख सुखको सम्बन्ध थिएन सुनाउनु पर्ने। तर हामी लाइब्रेरी गाउन जाँदाखेरि कोही बेला हामी सारङ्गीमा जान्थ्यौँ, झुन्किरमा जान्थ्यौँ होइन। अनि त्यसै गरी दर्पणमा जाँदाखेरि भेट भइराखेको, भेटघाट दाइ नमस्कार नमस्ते के छ नानी ठिक छ, बस यति यही चिनजान मात्रै थियो। तर एकदमै नजिकता, धेरै नजिकताको थिएन। अनि जुन हिजो घटना घटिसकेपछि चाहिँ धेरै कुराहरू बाहिर आउँदाखेरि होइन, अब स्ट्याटस लेखेको मोबाइल छैन, घाँटीमा चाहिँ निलडाम छ तर केले कसो त्यो कुरा छैनन्, अनि लगायत अनेक कुराहरूले गर्दाखेरि चाहिँ केही शङ्का गर्ने, पक्कै केही अन्याय नै परेको हो कि होइन, सत्य तथ्य के हो छानबिन अझै राम्रोसँग होस् भनेर हामीलाई प्रहरीलाई नै सघाउनको लागि अझै केही होस् है भनेर मात्रै यतिखेर हामी प्रहरीविद बालाजुमा आइपुगेका हौँ। सबै कलाकारहरू यही छन्।
जस्तो आत्महत्या गर्ने व्यक्तिले स्ट्याटस लेख्नु भएको छ होइन, त्यही माथि चाहिँ मेरो चाहिँ लासलाई चाहिँ पोस्टमार्टम पनि नगरिदिनु होला पनि भन्नुभएको छ र त्यहाँ चाहिँ उहाँले चाहिँ दुई तिनवटा भिडियो चाहिँ रोएको पनि पोस्ट गर्नुभएको छ भने अरू दुई तिनवटा चाहिँ एकदमै हाँसेर खुसी भएको भिडियो पोस्ट गर्दै गर्दाखेरि कतै उहाँको चाहिँ हत्या नै भएको हो कि भनेर चाहिँ धेरैले शङ्का गरिराख्नु भएको छ। शङ्काको बाटो चाहिँ छ कि छैन?
अब त्यो पोस्ट गरिसकेपछि मोबाइल छैन भनिएको छ होइन, अब मोबाइल चाहिँ अब रुममा भेटिएको छैन भने त्यो मोबाइल कहाँ गयो, कसको हातमा छ त्यो मोबाइल, एउटा शङ्का गर्ने ठाउँ त्यहाँ पनि छ। त्यो कारणले गर्दाखेरि अब हामीले अहिले नै हत्या भएको हो नै भन्न पनि सक्दैनौँ, अनुसन्धानको पाटो एकातिर छ, भोलि के होला। अनुसन्धान दुस्त सुरुस्त एउटा अन्याय परेको छ भने न्याय राम्रोसँग पाउनुपर्छ भन्ने मात्र कुरा हो। र त्यो स्ट्याटसको हिसाबले गर्दाखेरि पनि हामी त्यही भएर त मैले अघि नै भने हरेक ठाउँबाट चाहिँ शङ्का गर्ने ठाउँ भएको कारणले गर्दा अब केही न केही न्याय चाहिँ पाउनुपर्छ। अझै केही अलिकता अब हुन्छ नि त, अब यो प्रशासनबाट पनि यसलाई चाहिँ अलिकता अलि राम्रोसँग हेरियोस् होइन, के भएको हो, सत्य तथ्य बाहिर आओस् भन्ने मात्रै हो। अब हामीले अहिले नै यही भएको हो भनौँला, भोलि त्यो नहुन सक्छ होइन। हामी त्यहाँ थिएनौँ, घटनाको एउटा क्रम हेर्दाखेरि चाहिँ शङ्का गर्ने ठाउँ मात्र भएको हिसाबले गर्दा त्यो भएको।
जस्तो दोहोरी गाउने अधिकांश गायिकाहरू चाहिँ एकदमै धेरै पीडामा परिराख्नु भएको छ भन्ने कुराहरू पनि बाहिर बाहिर आउँछन्, कतिले प्रस्तुत पनि गर्छन्, कतिले प्रस्तुत पनि गर्नुहुन्न होइन। र अहिलेको केसमा पनि ठ्याक्कै त्यस्तो पनि देखियो, उहाँलाई पीडा रहेछ, बाहिर आएर बोल्नुभएको भए केही हदसम्म न्याय हुन्थ्यो होला होइन। यस्ता खालका समस्याहरूलाई चाहिँ कसरी समाधान गर्न सकिला? जस्तो नेपाली लोकदोहोरी क्षेत्रलाई ठुलो घाटा पनि लागेको छ होइन, र उहाँ एकदमै उदाउँदै गरेको तारा पनि हुनुहुन्थ्यो, एकदमै राम्रोसँग लाइभ दोहोरी पनि गाउनुहुन्थ्यो होइन। यस्तो खालको समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिएला?
अब यो के छ भने कतिले लोकदोहोरी भन्ने कुरो कतिलाई मनपर्छ कतिलाई पर्दैन। मानव श्रीमतीलाई चाहिँ लोकदोहोरी गाउन मनपर्छ भनेदेखि अब यतातिर के अरे घर परिवारले चाहिँ त्यसलाई उ नगरिराखेको, एक्सेप्ट नगरिराखेको पनि हुनसक्छ। अनि घर परिवार विपरीत चाहिँ म लोकदोहोरी क्षेत्रमा लागिराख्दाखेरि त्यहीँ पनि मन नमिलिराखेको हुनसक्छ कि मैले गीत गाउँछु, म दोहोरी गाउँछु, मेरो बुबालाई मेरो मम्मीलाई मन पर्दैन, तर मेरो बुवा मम्मीबाट मलाई सपोर्ट छैन भने त्यहीँ पनि घरमै अलिकता द्वन्द्व जस्तो हुन्छ। त्यो कारणले पनि लोकदोहोरी के हो त्यसलाई बुझ्न जरुरी छ, सबैभन्दा ठुलो कुरो होइन। त्यति केही होइन, लोकदोहोरी भनेको के हो, एउटा हाम्रो लोकले मन पराएका हरेक कुरालाई लोकदोहोरी भनिन्छ। त्यो कारणले गर्दाखेरि ती कुराहरूलाई अब अलिकति व्यवसायी पाटोले पनि अलिकति फरक बनाउँछ। सबैभन्दा ठुलो कुरा आर्थिक कुराहरू पनि रहन्छन् हरेक ठाउँमा होइन। त्यो भएर अब आत्महत्या भन्ने कुरो अब हत्या गरियो कि आत्महत्या गरियो कि त्यो कुराहरू अब कति एउटा पिरले गरे होलान्, कोहीले केले गरे होलान्, त्यो फरक छ होइन। त्यो हिसाबले गर्दाखेरि अब लोकदोहोरी गर्ने के त, सबै आफ्नो आफ्नो जिन्दगी जिइराखेको भएर त्यो कारणले गर्दाखेरि अब यही गर्ने भन्ने छैन, संस्थाहरू छन्, संस्थाले के गर्ने कसो गर्ने भन्ने कुराहरू त संस्थासँग सम्बन्धित रहन्छन् विशेष गरी।
जस्तो न्यायका लागि तपाईँहरू चाहिँ ढोका ढकढकाउनु चाहिँ हुन्छ कि हुँदैन? जस्तो न्याय त पाउनुपर्छ
त्यो त स्योर हो, स्योर। त्यही भएर त हामी यहाँ आइसकेका छौँ, हामी त उजुरी दिन आएका छौँ। भोलि अन्याय, भोलि त्यसको लागि पनि के छानबिन आउँछ के आउँछ, हामी त यसलाई फलोअप गरिराखेका हुन्छौँ नि त। त्यो भएको कारणले गर्दा नै हामी आज आइसकेका छौँ भनेपछि भोलिको दिनमा पनि अवश्य पनि के हुन्छ, कस्तो हुन्छ, कस्तो भोलि के हुँदैछ, यो कुराहरू हामी अझै पनि अब हामी अगाडि बढ्छौँ।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
Thank you.
अब होइन, बहिनी तनाव त तनावमै देखिन्थ्यो, किनभने हाम्रो गायिका टिका पनि बहिनी हुनुहुन्छ होइन, उहाँको आफ्नो साथीहरूलाई भन्दाखेरि पनि बेला बेलामा तनाव म चाहिँ अलिक टर्चरमै छु है भन्ने खालको कुरा चाहिँ आइराखेको थियो त्यो बहिनीबाट होइन। त्यो टिका बहिनीहरूले सबैले सम्झाउँथे टर्चरमा नबस्नु होइन, यदि त्यो तैँले बिहे गरेको होस् भने पनि राम्रोसँग बस्नु पर्यो, होइन भने बरु छोडिदे, आफू फ्री भएर बस्नुपर्छ, टर्चरमा बस्नुहुन्न भन्ने धेरै सम्झाउनु भएको रहेछ पहिला पनि। तर यो अवस्थामा चाहिँ खास के हो भन्ने कुरो अब अनुसन्धानबाटै थाहा हुन्छ। एक दुई दिन हामी पर्ख्यौँ।
तपाईँको कति वर्षको सहकार्य हो उहाँसँग?
होइन, ऊ बहिनी आएकै लकडाउनको समयमा हो काठमाडौँ आएको होइन, धेरै भएको छैन, हाम्रो करिब एक डेढ वर्ष मात्रै हो।
हजुर।
बहिनी सुर्खेतबाट आएकै धेरै समय भएको छैन। बहिनी इन्द्रेणीमा पनि जानुभयो होइन, दर्पणमा पनि कन्टिन्यू हाम्रो प्रत्येक सुटिङमा चाहिँ उहाँ आउने गर्नुभएको छ। उहाँले आफै लिड गरेर धेरै गीत गाउनुभएको छ, अनि साइडमा बसेर गाउनुहुन्थ्यो, गीत निकाल्नु भएको छ, अनि गीत गर्ने भन्ने कुरा थियो, सहकार्य गर्ने भन्ने कुरा थियो। अब त्यो सबै कुरा अलिकति अधुरो रह्यो।
जस्तो उहाँले चाहिँ कहिले समस्याहरू चाहिँ सेयर गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन आफ्नो समस्याहरू?
त्यसलाई
तपाईँलाई चाहिँ?
उसको समस्याहरू मसँग चाहिँ धेरै सेयर गरेको मलाई थाहा छैन, तर मैले बाहिरबाट बुझ्दाखेरि चाहिँ उसको व्यक्तिगत समस्या चाहिँ छ भन्ने चाहिँ बुझिन्थ्यो। किनभने उसको फेस होइन, उसको कुरा गर्दाखेरि ऊ आउँदाखेरि जाँदाखेरि उसलाई केही न केही टर्चर छ जस्तो चाहिँ लाग्थ्यो।
हजुर। जस्तै उहाँको श्रीमान भनिएको व्यक्ति चाहिँ तपाईँहरूले चिन्नुभएको यो फिल्डको हो कि होइन?
हामीले चिनेको होइन, चिनेकै छैन, यो फिल्डको पनि होइन, उहाँ चाहिँ यहीँको काठमाडौँकै हुनुहुन्छ भन्ने कुरो हिजो मात्रै पत्ता लाग्यो। एउटा सुन व्यापारी हुनुहुन्छ अरे उहाँसँग रिलेसनमा बसेको एक डेढ वर्ष भयो अरे भन्ने कुरो हिजो मात्रै पत्ता लाग्यो हामीलाई समेत पनि। बहिनीले यो विषयमा क्लियर खुलाउनु भएको थिएन हामीलाई, म बिहा गरिसकेँ, यहाँको मान्छे यो मान्छे त्यो मान्छे भनेर क्लियर रूपमा खुलाउनु भएको थिएन। र हामीले चाहिँ बिहे भयो होला, अरू व्यक्तिगत कुरामा चाहिँ हामीले किन इन्टरफेयर गर्ने, कोहीसँग बिहे भयो होला होइन, उहाँको पहिला बिहे भएर पनि डिभोर्स भइसकेको स्थिति रहेछ, डिभोर्स भइसकेको मान्छेले जोसँग पनि बिहे गर्न सक्छ नि त भनेर हामीले चाहिँ व्यक्तिगत रूपमा इन्टरफेयर गरेनौँ।
अब अहिले चाहिँ यस्तो परिणाम आयो। मेरो सुझाव के छ भने आउँदा दिनहरू पनि अन्य कलाकार साथीहरू, अन्य भाइ बहिनीहरूले चाहिँ धेरै कुरा ख्याल गरेर मात्र रिलेसनसिपमा बस्न म अनुरोध गर्न चाहन्छु। र मेरो अहिलेको माग चाहिँ के हो भने जुन आशंका गरिएको छ नि त्यो कुरा चाहिँ सत्य तथ्य बाहिर आउनु पर्यो, त्यति मात्रै हो।
तपाईँको माग चाहिँ के हो अहिले?
जे छ सत्य तथ्य बाहिर आउनु पर्यो र दोषी रह्यो भएमा कारबाही हुनु पर्यो, कडा कारबाही हुनु पर्यो, त्यति हो।
उहाँलाई आफ्नो पेसाबाट या पेसासँग सम्बद्ध कुराहरूले टर्चर दिएको थियो कि उहाँको आफ्नै श्रीमान भनिएको व्यक्तिबाट नै यो?
व्यक्तिगत हो, पेसाबाट उसलाई एकदमै सन्तुष्टि, ऊ चाहिँ गाउन पाएपछि यति खुसी हुन्थ्यो होइन, गीत गाउने भनेपछि हुरुक्कै हुने, ऊ चाहिँ गीत गाउन पाएपछि त्यसै खुसी हुने। पेसाले उसलाई कुनै पनि असर गरेको थिएन, पेसामा ऊ सन्तुष्टि थियो, साथीभाइ चिनेको थियो, केही दुई पैसा सहयोग हुन्थ्यो हरेक ठाउँबाट। अब मलाई चाहिँ अब अहिले घरमा भाडा छैन भन्दाखेरि पनि साथीभाइले लौ न त बहिनी यहीँ काम गरिरहेको छ, 2-4 हजार दिउँ भन्ने हुन्थ्यो। त्योभन्दा उसलाई सन्तुष्टि के हुन्छ र कलाकारले मात्र राम्रै थियो।
हस्, धन्यवाद।
हस् त।
जस्तो तपाईँ चाहिँ अब न्यायका लागि चाहिँ के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ?
अब न्यायका लागि हामी पहिलो कुरो त पोस्टमार्टम र प्रहरी अनुसन्धानलाई पर्ख्यौँ एक दुई दिन। प्रहरी अनुसन्धान चाहिँ राम्रोसँग गयो भने दोषीले कारबाही भोग्छ, त हामी त्यसमा चाहिँ सन्तुष्टि हुन्छौँ। यदि प्रहरी प्रशासनबाट चाहिँ दोषी अलिकति लुकाउने होइन, अलिकति आलटाल हुने भयो भने चाहिँ हामी अलिक कडा कदम चाल्नुपर्ने हुन्छ कलाकार क्षेत्रबाट पनि। तर पुलिसले सही ढङ्गले अनुसन्धान गरेर दोषीलाई कारबाही गर्यो भने ठिक छ।
यो प्रहरी चौकीमा चाहिँ आज के का लागि आउनु भएको थियो? खास गरी यही
यही सिलसिला हो, यही सिलसिला हो। दोषीलाई चाहिँ कहीँ उम्किने मौका नपाओस्। हामी पनि एकबद्ध छौँ, एकताबद्ध छौँ। कलाकार सबैको एकमुख हुनुपर्छ। कलाकार पत्रकार हामी एकमुख भएर उसको न्यायका लागि हामी एउटा आवाज उठाउन मात्रै आएको हो। अहिले प्रहरी अनुसन्धानलाई खलबल्याउन चाहिँ आएको होइन।
सर, घटनाको प्रकृति चाहिँ कस्तो थियो थोरै बताइदिनुहोस् न।
घटनाको प्रकृति हामी चाहिँ प्रहरीसँग जुन मुचुल्का उठाउन जानुभएको थियो नि अनुसन्धानबाट, उहाँहरूसँग भित्र सँगै छिर्दाखेरि लास चाहिँ पल्टिराखेको थियो होइन, उत्तानो परेको थियो। अनि त्यहाँ यसो रक्सीका बोतलहरू एक दुईवटा देखिराखेको थियो होइन। अनि मासुको भाँडो थोरै पाकेर बसिराखेको थियो त्यहाँ। अनि त्यसपछि त्यो सुरुमा हेर्न जाने जुन दिदी हुनुहुन्थ्यो त्यहाँको घरबेटी, उहाँ जाँदाखेरि चुकुल लगाएको थिएन अरे रुमको होइन। त्यसपछि औषधि खाएको हो कि भन्ने कुरा शङ्का छ नि त। त्यो चाहिँ हामीले त्यहाँ देख्दाखेरि औषधि पोखिएको, कतै भिजेको, कतै मुखमा फिजा आएको केही पनि देखेको थिएन, अथवा त्यो के हो थाहा छैन होइन। हामीलाई त्यो डिटेल थाहा हुँदैन, अब हामीले त बाहिर जे छ त्यही देख्ने हो नि त। त्यस कारणले मुख्य कुरो उसको मोबाइल चाहिँ त्यहाँ भेटिएन। मोबाइल
शङ्का गर्ने ठाउँ चाहिँ त्यो रह्यो नि त सर।
उसले जुन स्टाटस लेखेको थियो नि, स्टाटस लेखिसकेपछि त मोबाइल त्यही हुनुपर्ने हो नि त, मोबाइल चाहिँ भेटिएन। अनि प्रहरी दाजुभाइहरूले दिदीबहिनीहरूले गएर पुरै खोज्नुभयो, कहीँ भेटिएन। नभेटेपछि अझै शङ्का गर्ने बाटो चाहिँ भएको हो।
अनि चोटपटक चाहिँ छ कि छैन सर त्यही?
चोटपटक खासै त्यस्तो देखिएको छैन, खुट्टामा अलिकति घाउ कोरेर रगत आएको थियो। अनि घाँटीमा मैले क्लियर रूपमा आफै त देखिनँ, तर त्यहाँ मैले कुरा सुनेको त्यहाँ जसले क्लियर रूपमा उल्टाइ पल्टाइ हेर्नु भएको थियो नि त्यहाँ अनुसन्धानबाट, तर अलिकति दाग चाहिँ देखिएको छ भन्ने कुरो थियो।
तर अब हामीले सुनेअनुसार चाहिँ कोही अपरिचित व्यक्ति आएको भन्नमा पनि आएको छ सर, खासमा के हो यो चाहिँ?
अपरिचित भन्नाले पनि दिलमाया बहिनीले बनेकै जान पहिचानको मान्छे चाहिँ हो भन्ने खबर आयो।
आज यहाँ आउनु भएको छ, प्रहरीबाट चाहिँ के के कुराहरू पाउनुभयो तपाईँहरूले?
को
प्रहरीबाट यहाँ प्रहरी चौकी आउनु भएको छ, उहाँहरूले के भन्नुभयो?
उहाँले केही भन्नुभएको छैन अहिलेसम्म, उहाँले केही भन्नुभएको छैन। अब उहाँहरूको अनुसन्धानमा उहाँलाई अब कहाँ राख्नु भएको छ थाहा छैन, जे होस् उहाँ घेरामै हुनुहुन्छ अरे भन्ने कुरो सुनेको छु। उहाँसँग अहिले बयान ल्याउने काम भएको छैन मेरो विचारमा। जब किटानी जाहेरी हुन्छ सबै कुरा बाहिर आउँछ नि अनुसन्धानको कुराहरू, त्यसपछि सबै कुरा बाहिर आउँछ।
हस् हस्।
सर अनि आज आन्दोलन गर्ने कुरो थियो, अब यो चाहिँ खासमा के हो? अब आन्दोलन गर्ने हो कि होइन?
आन्दोलन होइन, यो चाहिँ जस्ट हामी कलाकारहरू चाहिँ एकताबद्ध भएर बहिनीलाई चाहिँ न्याय पाउनुपर्छ भन्ने मात्रै हो।
त्यो
जस्तै एकजना सूर्य श्रेष्ठ भन्ने व्यक्तिलाई पक्राउ गरिएको छ होइन, उनलाई चाहिँ किन पक्राउ गरिएको रहेछ, के थाहा पाउनुभयो बढी चाहिँ उहाँको बिहानै चाहिँ उहाँ त्यो कोठामा गएको भन्ने कुराहरू आएको छ होइन, के बुझ्नुभयो तपाईँ?
त्यो त अब अस्तिको कुरा हो के अरे, त्यो अस्ति साँझ जानुभएको थियो अरे भन्ने कुरा सुनिएको छ। त्यो कुरा चाहिँ होइन, त्यो त अब प्रहरी अनुसन्धानले भन्दा उहाँहरूले अब हामीलाई देखाउनु भएको छैन, हामीले पनि देखाएको छैनौँ उहाँलाई, अहिलेसम्म हाम्रो त चिनजान पनि छैन। त्यसैले उहाँलाई चाहिँ प्रहरी अनुसन्धानभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझेका छौँ हामीले।
त्यो मोबाइल नभएको कारणले सर जे होस् अब शङ्का गर्ने ठाउँ चाहिँ रह्यो होइन त?
शङ्का गर्ने ठाउँ चाहिँ रह्यो, हामी सम्पूर्ण कलाकारको तर्फबाट शङ्का गर्ने ठाउँ रह्यो। यो कुरा चाहिँ प्रहरी अनुसन्धानबाट पछि क्लियर होला, हामी आशावादी छौँ। त्यति हो।
हस् त सर, धन्यवाद यहाँ।
ल धन्यवाद, धन्यवाद।